Hey, what's up guys, it's your boy Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 12 को the heritage of words बुकमा रहेको I have a dream को बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। टपिक रहेको छ I have a dream, नेपालीमा ट्रान्सलेसन चाहिँ मेरो सपना छ। सो I have a dream भनेको चाहिँ एउटा स्पिच हो, एउटा भाषण हो, जसलाई चाहिँ मार्टिन लुथर किङद्वारा चाहिँ लेखिएको छ। र उनले चाहिँ यो भाषण चाहिँ अमेरिकामा बस्दै आइरहेका काला मान्छेहरूमाथि चाहिँ लेख्नु भएको छ। अमेरिकामा बस्दै आइरहेका काला मान्छे जुनले चाहिँ त्यहाँ भएका कठिनाइ भोगिरहेका छन् त्यसको बारेमा चाहिँ लेख्नु भएको छ। यहाँ लेखिएको स्पिच भनेको अमेरिकाको काला मान्छेहरूको आश र सपना हो। एउटा यस्तो सपना जुन सपनाको लागि चाहिँ उनीहरू चाहिँ अमेरिकाका काला मान्छेहरू चाहिँ स्ट्रगल, सङ्घर्ष गरिरहेका छन्, एउटा राइट पाउनको लागि, एउटा फ्रिडम पाउनको लागि, जस्टिस पाउनको लागि। अमेरिकामा बस्ने काला मान्छेहरूले चाहिँ धेरै दुःख कष्ट चाहिँ भोगिरहेका छन् रे। सो दुःख कष्ट चाहिँ कस्तो रूपमा चाहिँ भोगेका छन् भन्दाखेरि उनीहरू चाहिँ काला भएको कारणले चाहिँ भोगिरहेका छन् कि अमेरिकामा बस्ने होइन गोरा मान्छेहरूले चाहिँ काला मान्छेलाई चाहिँ धेरै हेप्छन् अरे के, त कालो होइन, तेरो रङ कालो छ भनेर चाहिँ धेरै हेप्छन् रे र नोकर सरह चाहिँ उनीहरूलाई चाहिँ बिहेभ गर्छन् रे। र राइटरले चाहिँ यहाँ एउटा कुरा के भन्नुभएको छ भन्दाखेरि चाहिँ अमेरिकाको संविधानले चाहिँ अलरेडी स्वतन्त्रता चाहिँ घोषणा गरिदिइसकेको छ। यहाँ भएका सबै मान्छेहरू चाहिँ इक्वालिटीसँग बस्नुपर्छ, सबैजना फ्रिडम हुनुपर्छ, काले मान्छे र गोरे मान्छे बिच चाहिँ कुनै प्रकारको रेसियल डिस्क्रिमिनेसन चाहिँ हुनु हुँदैन, जातिको रूपमा र कलरको हिसाबमा चाहिँ भेदभाव हुनु हुँदैन भनेर चाहिँ अलरेडी नियम बनाइसकेको छ। बट त्यो नियम चाहिँ लागू गरेको छैन अरे के, जस्ट बनाएर मात्र छोडेको छ, बट त्यो नियमको चाहिँ प्रोपरली पालना गरेका छैनन्, इम्प्लिमेन्टेसन गरेका छैनन् भनेर चाहिँ यहाँ राइटरले भन्नुभएको छ। र अमेरिकाको काला मान्छेहरूलाई चाहिँ दास नोकरहरूको जसरी चाहिँ बिहेभ गर्दै आएका छन् र त्यति मात्र नभएर आफ्नै देशमा बसेर पनि उनीहरूलाई चाहिँ देश निकाला गरिएको छ अरे। गोरा मान्छेहरूद्वारा चाहिँ उनीहरूलाई चाहिँ देश निकाला गरिएको छ। उनीहरू बस्न त आफ्नै देशमा बसेको छ, बट उनीहरू लास्टै हेपिएका छन् के, त बस्न पाउँदैनस् हाम्रो देशमा, त कालो छस्, यो गोरेहरूको मात्र देश हो भनेर चाहिँ अमेरिकाको व्हाइट मान्छेहरूले चाहिँ भन्दै आइरहेका छन् र काले मान्छेहरूलाई चाहिँ देश निकाला गरिरहेका छन्। र त्यति मात्र नभएर काले मान्छेहरूलाई चाहिँ एउटा गरिबीको यही कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ अमेरिकामा चाहिँ एउटा प्रोपर काम पनि पाएका छैनन्। उनीहरूले चाहिँ एउटा इन्जोय राम्रोसित आफ्नो लाइफको फ्रिडम पाइरहेका छैनन्। उनीहरू चाहिँ गरिबी एउटा पुवर जिन्दगी चाहिँ बाँच्दै आइरहेका छन्। अमेरिकामा गोरे मान्छेहरूले मात्र आफ्नो लाइफको इन्जोयमेन्ट, आफ्नो लाइफमा चाहिँ मजा लिइरहेका छन्, उनीहरूले चाहिँ काम पाइरहेका छन्, उनीहरूले चाहिँ जे गर्न मन लाग्यो त्यही गरिरहेका छन्। But in comparison to white people काले मान्छेहरूले चाहिँ काम पाइरहेका छैनन्। उनीहरूले चाहिँ आफ्नो लाइफको प्रोपर इन्जोयमेन्ट, जता जानु मन लागेको छ, जे खानु मन लागेको छ, त्यो राम्रोसित फ्रिडम पाइरहेका छैनन् भनेर चाहिँ यहाँ राइटरले चाहिँ स्पिचमा भन्नुभएको छ। कालो मान्छे र गोरा मान्छे भनेर चाहिँ त्यहाँ चाहिँ डिस्क्रिमिनेसन गरिएको छ। र अन्त्यमा राइटरले चाहिँ अलिकति आक्रोशित भएर काले मान्छेहरूलाई चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ काले मान्छेहरू तिमीहरूले चाहिँ आफ्नो स्ट्रगल चाहिँ अगाडि बढाइराख्नुपर्छ, आफ्नो सङ्घर्षलाई चाहिँ नरोकाऊ, आफ्नो स्ट्रगललाई चाहिँ तिमीहरूले चाहिँ अगाडि बढाइराखौ। जबसम्म तिमीहरूले चाहिँ कालो मान्छे र गोरो मान्छेहरूको बिचको डिस्क्रिमिनेसनलाई चाहिँ बन्द गर्दैनौ, स्टप गर्दैनौ, तिमीहरूले चाहिँ एकअर्काको बिच चाहिँ भाइचारा, ब्रदरहुडको चाहिँ रिलेसन चाहिँ क्रिएट गर्दैनौ, त्यति बेलासम्म चाहिँ तिमीहरूले चाहिँ आफ्नो सङ्घर्षलाई चाहिँ स्टप नगर, नरोकाऊ। र तिमीहरूले चाहिँ यो स्ट्रगल गरेको बेलामा चाहिँ कुनै प्रकारको भाइलेन्स चाहिँ क्रिएट नगराऊ, मात्र कुनै प्रकारको हिंसा नगर, कुटपाट नगराऊ, सुख शान्तले तिमीहरूले चाहिँ स्ट्रगल गराऊ। र यदि तिमीहरूले चाहिँ भाइलेन्स, हिंसा नगरिकन आफ्नो सङ्घर्षलाई चाहिँ अगाडि बढायो भने, डिसिप्लिन म्यानरमा चाहिँ आफ्नो सङ्घर्षलाई चाहिँ अगाडि बढायो भने तिमीहरूले चाहिँ अवश्य पनि आफ्नो सपना, जुन चाहिँ तिमीहरूको सपना छ अमेरिकामा चाहिँ नहेपिकन बस्दै आउने यो तिमीहरूको चाहिँ सपना छ, त्यो सपना चाहिँ तिमीहरूले चाहिँ साकार पाउनेछ। र मलाई पुरा आशा छ, मलाई चाहिँ तिमीहरूको प्रति चाहिँ पुरा विश्वास छ, एक दिन काले मान्छे र गोरो मान्छेहरूको बिच चाहिँ जुन चाहिँ एउटा साङ्लो छ, एउटा नफरत, एउटा डिस्क्रिमिनेसन, इन्जस्टिसको जुन चाहिँ एउटा साङ्लो छ, चेन छ, त्यो चाहिँ भाँचिनेछ एक दिन भनेर चाहिँ राइटरले चाहिँ कालो मान्छेहरूलाई चाहिँ एउटा विश्वास दिलाउनु भएको छ। र राइटरले चाहिँ अर्को कुरा के पनि भन्नुभएको छ भन्दाखेरि चाहिँ जसरी घाम उदाएपछि चाहिँ दिनको सुरुवात हुन्छ, त्यसरी नै अमेरिकामा पनि एउटा यस्तो दिन आउनेछ जुन दिन चाहिँ काला मान्छे र गोरा मान्छेहरू चाहिँ हातेमालो गरेर चाहिँ सडकमा हिँड्नेछन्। कालो मान्छे र गोरो मान्छे बिच चाहिँ कुनै प्रकारको डिस्क्रिमिनेसन हुने छैन, सुख र शान्ति हुनेछ, भाइचाराको रिलेसनसिप चाहिँ काला मान्छे र गोरा मान्छेहरू बिच चाहिँ हुनेछ भनेर चाहिँ राइटरले भन्नुभएको छ। र काला मान्छेहरूको जुन चाहिँ यो सपना छ, यो सपना चाहिँ एक दिन मलाई विश्वास छ यो चाहिँ साकार हुनेछ भनेर चाहिँ राइटरले भन्नुभएको छ।
र राइटरले चाहिँ लास्टमा के पनि भन्नुभएको छ भन्दाखेरि the color of skin is not important, छालाको रङ चाहिँ महत्त्वपूर्ण छैन, महत्त्वपूर्ण भनेको ह्युम्यानिटी हो। मान्छेमा चाहिँ मानवताको फिलिङ हुनुपर्छ। यदि मान्छे दुःखमा छ भने त्यसलाई चाहिँ हामीले हेल्प गर्नुपर्छ। त कालो छस् त गोरो छस् भनेर चाहिँ हामीले चाहिँ डिस्क्रिमिनेसन गर्नु हुँदैन भनेर चाहिँ लास्टमा चाहिँ एउटा म्यासेज दिनुभएको छ। र राइटरले चाहिँ जाँदा जाँदै अन्त्यमा चाहिँ के पनि भन्नुभएको छ भन्दाखेरि चाहिँ एक दिन यस्तो आउनेछ जुन दिन काला मान्छेहरू मात्र नभएर अमेरिकाका सबै मान्छेहरूले चाहिँ आफ्नो अधिकार पाउनेछन्, फ्रिडम पाउनेछन् र सबैमा चाहिँ एउटा भाइचारा ब्रदरहुडको रिलेसनसिप चाहिँ सिर्जना हुनेछ, क्रिएसन हुनेछ भनेर भन्नुभएको छ। र काला र गोरे मान्छे बिचको जुन चाहिँ एउटा डिस्क्रिमिनेसन छ त्यो चाहिँ सधैँभरिको लागि चाहिँ अन्त्य हुनेछ भनेर चाहिँ आफ्नो भाषण, आफ्नो स्पिच चाहिँ अन्त्य गर्नुभएको छ। सो साथीहरू, यही थियो यसको स्पिच, सरी यसको समरी। सो या होप तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। यदि बुझ्नुभयो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र यदि तपाईँहरू चाहिँ मेरो च्यानल अनुजमा चाहिँ नयाँ हुनुहुन्छ भने don't forget to subscribe my channel and bell icon पनि क्लिक गर्नु होला। सो यति भन्दै यो भिडियो बिताउन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।